नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेपाली शेयर बजारमा लगातार तेस्रो दिन पनि हरियाली। शेयर बजार मैत्री नीति आउने संकेत। माइक्रो फाइनेन्समा लगानीकर्ताको चाम बिस्तारै बढ्दै। ब्रोकर कम्पनीको न्यूनतम पुँजी कायम गर्न समयावधि बढाउन सेवनको प्रस्ताव। न्यूनतम 20 करोडदेखि अधिकतम 60 करोड रुपियाँसम्मको पुँजी पुर्याउनु पर्ने। विकास हाइड्रो पावरले भोलिदेखि सर्वसाधारणका लागि प्राथमिक सेयर आइपिओ निष्कासन गर्ने। 29,42,000 किता सेयर सर्वसाधारणका लागि। र सरकारको राजस्व लक्ष्य फेरि अपुरै। असार 15सम्म 82.88% मात्र सङ्कलन। 15 दिनमा 2 खर्ब 16 अर्ब उठाउनु पर्ने चुनौती। वर्षौंदेखि के तपाईँले कम्पनी अद्यावधिक गर्नु भएको छैन? कि तपाईँ आफ्नो कम्पनी बन्द गर्ने सोचमा हुनुहुन्छ या त कम्पनी रजिस्ट्रेसनदेखि अन्य काम गर्ने सोचमा हुनुहुन्छ? त्यसो हो भने हामी तपाईँलाई सहयोग गर्नेछौँ। पुराना कम्पनी अद्यावधिक र बन्द गर्न असार मसान्तसम्म 90% छुट सरकारले दिँदैछ। आजै सम्पर्क गर्नुहोस्। आफ्नो व्यवसायको क्लियर अप हामीसँग मिलाउनुहोस्। अनलाइन रजिस्ट्रेसन कम्पनी तपाईँको साथमा। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली शेयर बजारमा लगातार तेस्रो दिन पनि हरियाली देखिएको छ। आज बजारमा सुधार देखिएको हो। विशेष गरी मौद्रिक नीति आउनै लाग्दा यति बेला मौद्रिक नीति लगानीकर्ता मैत्री आउने अपेक्षा लगानीकर्ताको छ र सङ्केत पनि बजारले देखाएको केहीले विश्लेषण गरेका छन्। विशेष गरी केही समय हाइड्रो पावर सेक्टरमा लगानीकर्ताको चाम देखिएकोमा अब भने माइक्रो फाइनेन्सतर्फ केन्द्रित हुन थालेको समेत केही लगानीकर्ताले दावी गरेका छन्। एक रिपोर्ट।
नेपाली शेयर बजारमा लगातार तेस्रो दिन पनि हरियाली देखिएको छ। नेप्से परिसूचक यस दिन 28.91 अङ्कले वृद्धि भई 2660.39 बिन्दुमा पुगेको छ। पछिल्ला दिनहरूमा 2600को आसपासमा बलियो सपोर्ट बनाएर स्थिर देखिएको सूचकले 3 दिन यता सुधार देखाउँदै आएको छ। यो वृद्धिले लगानीकर्तामा बजारप्रति आत्मविश्वास बढाएको छ। करेक्सनपछि धेरै कम्पनीहरूको सेयर मूल्य तुलनात्मक रूपमा सस्तो बनेपछि लगानीकर्ताको आकर्षण ती स्टकहरूमा बढेको छ। असार लागेपछि दबावमा आएको बजार पुनः लयमा फर्कने संकेत देखिँदै गर्दा दीर्घकालीन लगानीकर्तादेखि सर्ट टर्म ट्रेडरहरू समेत सक्रिय देखिएका छन्। ब्याङ्कमा पर्याप्त तरलता र ब्याजदरमा क्रमिक गिरावट आए पनि यसले सुरुवातमा बजारमा प्रत्यक्ष असर पार्न सकेको थिएन, तर लगानीकर्ताहरूले अब ती मौद्रिक सूचकहरूको असर बजारमा देखिन थालेको विश्वास गर्न थालेका छन्। बजारको बियरिस ट्रेन्ड अन्त्य भई बुलिस संकेत देखिन थालेको धेरैको ठम्याइ छ। बजारमा विश्लेषकहरूका अनुसार नेपाल राष्ट्र बैंक मौद्रिक नीतिको तयारीमा जुटिरहेको र यसपटक शेयर बजार मैत्री नीति आउने संकेतले बजारमा सकारात्मक तरङ्ग फैलाएको हो। विशेषतः लघुवित्त क्षेत्रमा देखिएको सुधार र चपलता बजारलाई थप बल मिलेको पक्ष मानिएको छ। कारोबार रकम पनि यस दिन उल्लेखनीय रूपमा बढेको छ। सोमबार 6 अर्ब 38 करोड रुपियाँको कारोबार भएको थियो भने मंगलबार 7 अर्ब 3 करोड 30 लाख 50 हजार रुपियाँ बराबरको कारोबार भएको हो। यो रकम पछिल्लो केही हप्ताको तुलनामा उच्च हो, जसले बजारमा सक्रियता र विश्वास दुवै बढेको संकेत गर्छ। मंगलबार 13 मध्ये 11 उपसमूहको सूचक हरियालीमा देखियो। लगानी उपसमूह 2.38% बढ्दै अग्रपंक्तिमा रह्यो। लघुवित्त उपसमूह 2% भन्दा बढीले बढेको हो भने ब्याङ्किङ, विकास बैंक, जलविद्युत, जीवन बीमा र निर्जीवन बीमा उपसमूह पनि 1% भन्दा बढीले उक्लिएका छन्। उत्पादन तथा प्रशोधन र व्यापार उपसमूह भने सामान्य घटेका छन्। यस दिन सामुदायिक लघुवित्त वित्तीय संस्था र न्याङ्दी ग्रुप पावरको सेयर मूल्य 9.86% बढेको छ। वरुण हाइड्रो पावर कम्पनीको सेयर मूल्य 8.5% बढेको हो भने राप्ती हाइड्रो एन्ड जनरल कन्स्ट्रक्सनको मूल्य पनि 8% भन्दा बढीले उक्लिएको छ। विपरीत युनिभर्सल नेपालको सेयर मूल्य 2.13% घटेको छ। कारोबार रकमको आधारमा NRN infrastructure and development company शीर्ष स्थानमा रहेको छ, जसको 46 करोड 16 लाख रुपियाँ बराबरको कारोबार भएको छ। त्यसपछिको स्थानमा राधे विद्युत कम्पनी रहँदै 45 करोड 50 लाखभन्दा बढीको कारोबार भएको छ। बुटवल पावर कम्पनीले पनि करिब 26 करोड रुपियाँ बराबरको सेयर कारोबार गरेको छ। समग्रमा भन्नुपर्दा लगातारको वृद्धिले बजारमा नयाँ ऊर्जा भरेको छ। लगानीकर्ताहरूको नजर अब आगामी मौद्रिक नीतिमा केन्द्रित छ। यदि उक्त नीति सेयर बजार अनुकूल भयो भने बजारले नयाँ उचाइ लिने अपेक्षा गरिएको छ। तर बजारको अनिश्चितता तथा उतार चढावलाई ध्यानमा राख्दै सजग र विवेकपूर्ण लगानी गर्न आवश्यक छ।
असार 16 गतिको कारोबारले नेपाली शेयर बजारलाई टेक्निकल चार्टमा एकदमै महत्त्वपूर्ण मोडमा पुर्याएको छ। हिजोको सेसनमा बनेको स्पिनिङ टप क्यान्डललाई आजको बुलिस क्यान्डलले कन्फर्म गर्दै मिडल ब्यान्ड 25 र 50 दिनको मुभिङ एभरेजलाई क्लिन ब्रेक गर्दै क्लोज भएको छ। यसले बजारलाई खरिद पक्षको स्पष्टता देखाएको छ र आगामी सेसनहरूमा बजार अझै माथि जान सक्ने प्राविधिक आधार तयार पारेको छ। चार्टमा दीर्घकालीन डाउन ट्रेन्ड लाइन र लगातार बनिरहेको डिसेन्डिङ ट्रेन्ड लाइन प्याटर्नलाई आजको सेसनले माथिबाट ब्रेक गर्न खोजेको देखिन्छ। यो ब्रेकआउट कायम रह्यो भने बजारमा ठूलो बुलिस मुभमेन्ट सम्भावित हुन्छ। विशेष गरी ट्रायंगलको लोअर सपोर्ट लाइन लामो समयदेखि 2600 को आसपासमा बलियो टेक बनेको थियो। अब त्यो क्षेत्रबाट अपसाइड ब्रेकआउटले टेक्निकल इनर्जी प्रदान गरेको छ। हाल MACD zero लाइनभन्दा तल भए पनि बुलिस क्रसओभरको नजिक पुगेको छ। यसले आगामी दिनमा मोमेन्टम रिभर्सलतर्फको इङ्गित दिन्छ। RSI पनि 50 माथि टेकेर बिस्तारै बाउन्स देखिन थालेको छ, जुन सकारात्मक संकेत हो। यदि RSI ले 60 देखि 70 को जोन पार गर्छ भने मजबुत अपट्रेन्ड कन्फर्म हुनेछ। आजको सेसनमा हाइड्रोपावर समूहको कारोबार हिस्सा क्रमशः घट्दो क्रममा देखिएको छ। हिजोको तुलनामा 4% घटेर आज 54%मा झरेको छ। यता इन्भेस्टमेन्ट, माइक्रोफाइनान्स र विकास ब्याङ्क समूहको कारोबार हिस्सा बिस्तारै बढिरहेको छ। यसले बजारमा क्षेत्रगत रोटेसन हुँदै गएको देखिन्छ, जहाँ लगानीकर्ता नयाँ सेगमेन्टतर्फ ध्यान केन्द्रित गरिरहेका छन्। ब्रोकर क्रियाकलापको विवरण हेर्दा ब्रोकर नम्बर 58 सबैभन्दा अगाडि देखिएको छ। यस ब्रोकरले कुल 78 करोड 49 लाख 37 हजार रुपियाँ बराबरको कारोबार गर्दै कुल बजार कारोबारको 12.44% हिस्सा ओगटेको हो। ब्रोकर 58ले 49 करोड 50 लाख रुपियाँ बराबरको सेयर खरिद र 37 करोड 98 लाख रुपियाँको बिक्री गरेको छ। यसैगरी अन्य सक्रिय ब्रोकरहरूमा ब्रोकर नम्बर 34ले 55 करोड 18 लाख रुपियाँको कारोबार गर्दै दोस्रो स्थान ओगटेको छ। यद्यपि उक्त ब्रोकरको बाइसेल रेसियो 0.92 रहेकोले बिक्री पक्ष थोरै बलियो देखिएको छ। तेस्रो स्थानमा ब्रोकर नम्बर 39 रहेको छ, जसले 47 करोड 21 लाख रुपियाँ बराबरको कारोबार गरेको छ। खरिद र बिक्री करिब बराबर देखिँदा यसको बाइसेल रेसियो 1.03 रहेको छ। ब्रोकर नम्बर 42ले 44 करोड 89 लाख रुपियाँको कारोबार गरे पनि खरिद 45.36% भन्दा बिक्री 54.64% बढी भएकाले यसको बाइसेल रेसियो 0.83मा झरेको छ, जुन नेट सेलर स्थितिको संकेत हो। आजको कारोबार विवरणले देखाउँछ कि बजारमा खरिद पक्ष बलियो रहेको छ। विशेषतः ब्रोकर नम्बर 58, 44 र 49 जस्ता ब्रोकर मार्फत संस्थागत लगानीकर्ता र ठूला ट्रेडरहरू यिनै ब्रोकर मार्फत सक्रिय भएको अनुमान गर्न सकिन्छ। यो गतिविधिले बजारको हालको सकारात्मक ट्रेन्ड लाइन थप समर्थन प्रदान गर्ने देखिन्छ। आजको बजारमा सप्तकोशी विकास बैंक 88 नम्बरको ब्रोकरबाट आज भएको कुल बाइको 33% अर्थात् 75,000 कित्ता लगानीकर्ताले खरिद गरेको देखिन्छ। त्यही स्टकमा 88बाट नै 73,000 कित्ताको सेल आज आएको छ। त्यही कारण यसलाई म्याचिङ गरेर चलखेल भएको हुन सक्ने आकलन गरिएको छ। त्यस्तै आज 58 नम्बर ब्रोकरबाट NRN कुल बाइको 33% अर्थात् 73,000 कित्ता लगानीकर्ताले उठाएका छन्। त्यसैगरी ग्लोबल IME bank 28बाट सबैभन्दा बढी 30% खरिद गरिएको छ। यता सेलतर्फ छ्याङ्दी हाइड्रो 47बाट कुल सेलको 34% लगानीकर्ताले फालेका छन्। CHDC 39बाट लगानीकर्ताले करिब 50% खरिद गरेको देखिन्छ।
ब्रोकर कम्पनीको न्यूनतम पुँजी कायम गर्ने समयावधि बढाउन नेपाल धितोपत्र बोर्डले प्रस्ताव गरेको छ। नेपाल धितोपत्र बोर्ड सेवनले धितोपत्र व्यवसायी सम्बन्धी नियमावली संशोधन गर्दै ब्रोकर कम्पनीको न्यूनतम चुक्ता पुँजी कायम गर्ने समयावधि थप गर्न अर्थ मन्त्रालयमा प्रस्ताव पठाएको हो। शुक्रबार बसेको बोर्ड सञ्चालक समितिको बैठकले धितोपत्र व्यवसायी, धितोपत्र दलाल तथा धितोपत्र व्यवसायी नियमावली 2064 संशोधनका लागि प्रस्ताव पारित गर्दै समय थप गर्न पहल अघि बढाएको हो। हालको प्रावधान अनुसार ब्रोकर कम्पनीहरूले आफ्नो वर्ग अनुसार न्यूनतम 20 करोडदेखि अधिकतम 60 करोड रुपियाँसम्मको पुँजी पुर्याउनु पर्नेछ। त्यस्तै स्टक डिलर कम्पनीले 1 अर्ब 50 करोड रुपियाँको न्यूनतम पुँजी राख्नुपर्ने व्यवस्था छ। 2079 सालको भदौ महिनामा नियमावली संशोधन गरेर सरकारले ब्रोकर कम्पनीको पुँजी करिब 30 गुणासम्म वृद्धि गरे पनि अधिकांश ब्रोकरहरूले तोकिएको पुँजी तोकिएको समयमा पुर्याउन सकेका छैनन्। यसै कारण बोर्डले आगामी चैत्र मसान्तसम्म समय थप गर्न प्रस्ताव गरेको हो। हाल धितोपत्र बजारमा 90वटा ब्रोकर कम्पनी दर्ता भए पनि तीमध्ये 2वटा मात्र पूर्ण रूपमा ब्रोकरको रूपमा सेवा दिइरहेका छन् भने बाँकी 88वटा कम्पनी सीमित सेवा दिने गरी सञ्चालनमा छन्। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। विकास हाइड्रो पावर कम्पनी लिमिटेडले भोलिदेखि सर्वसाधारणका लागि प्रारम्भिक सेयर निष्कासन आइपिओ जारी गर्ने भएको छ। कम्पनीले यसअघि आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई छुट्टै चरणमा आइपिओ बाँडफाँड गरिसकेको हो। नेपाल धितोपत्र बोर्डबाट स्वीकृत पाए अनुसार कम्पनीले कुल जारी पुँजीको 59% अर्थात् 44,54,596 किता सेयर निष्कासन गर्न लागेको हो। यसमध्ये 9,09,101 किता आयोजना प्रभावित स्थानीयलाई र 3,54,550 किता वैदेशिक लगानीमा रहेका नेपालीलाई बाँडफाँड भइसकेको छ। अब बाँकी रहेको आइपिओ मध्ये 1,77,275 किता सामूहिक लगानी कोष र 70,910 किता कर्मचारीलाई सुरक्षित गरिएको छ। बाँकी 29,42,760 किता सेयर सर्वसाधारणका लागि खुला गरिनेछ। लगानीकर्ताले न्यूनतम 10 किता र अधिकतम 10,000 कितासम्म आवेदन दिन सक्नेछन्। यो आइपिओमा आवेदन दिने अन्तिम म्याद छिटोमा असार 22 गतेसम्म र बढीमा असार 32 गतेसम्म हुनेछ। आवेदन प्रभु क्यापिटल लिमिटेड, सिआसुवा सदस्य बैंक तथा वित्तीय संस्था, तिनका शाखा तथा मेरो सेयर एप मार्फत पनि गर्न सकिनेछ। सरकारको राजस्व सङ्कलन लक्ष्य यो वर्ष पनि अपुरो नै हुने देखिएको छ। चालु आर्थिक वर्ष 2080-81 मा सरकारले सुरुमा 14 खर्ब 19 अर्ब रुपियाँ राजस्व सङ्कलन लक्ष्य राखे पनि त्यसलाई घटाएर 12 खर्ब 67 अर्बमा सीमित गरेको थियो। तर असार 15 सम्म जम्मा 10 खर्ब 50 अर्ब रुपियाँ मात्र सङ्कलन भएको छ, जुन संशोधित लक्ष्यको 82.88% मात्र हो। कर राजस्व 9 खर्ब 49 अर्ब र गैर कर राजस्व 1 खर्ब 50 करोड पुगेको छ। वैदेशिक अनुदान पनि लक्ष्यभन्दा निकै कम 19 अर्ब मात्र छ। पुँजीगत खर्च पनि केवल 45.1% मात्र छ। सरकारले कर असुली कडाई, बक्यौता उठाउने प्रयास र राजस्व स्किम मार्फत लक्ष्य भेट्ने दावी गरे पनि इतिहास हेर्दा हरेक वर्ष लक्ष्य अपुरो हुने परिपाटी दोहोरिएको छ। गत वर्षको तुलनामा प्रगति भए पनि आर्थिक सुस्तता र खर्चको कमीले असर गरेको देखिन्छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेपाली शेयर बजारमा लगातार तेस्रो दिन पनि हरियाली। शेयर बजार मैत्री नीति आउने संकेत। माइक्रो फाइनेन्समा लगानीकर्ताको चाम बिस्तारै बढ्दै। ब्रोकर कम्पनीको न्यूनतम पुँजी कायम गर्न समयावधि बढाउन सेवनको प्रस्ताव। न्यूनतम 20 करोडदेखि अधिकतम 60 करोड रुपियाँसम्मको पुँजी पुर्याउनु पर्ने। विकास हाइड्रो पावरले भोलिदेखि सर्वसाधारणका लागि प्राथमिक सेयर आइपिओ निष्कासन गर्ने। 29,42,000 किता सेयर सर्वसाधारणका लागि। र सरकारको राजस्व लक्ष्य फेरि अपुरै। असार 15 सम्म 82.88% मात्र सङ्कलन। 15 दिनमा 2 खर्ब 16 अर्ब उठाउनु पर्ने चुनौती। हवस् त नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।